सिलबन्दी गरिएको मध्ये नेपाल दुग्ध विकास संस्थानको बालाजु औद्योगिक क्षेत्रभित्र रहेको काठमाडौँ दुध वितरण आयोजनाको कार्यालय हो। यो आयोजनाको बालाजु स्थित भण्डारणमा गम्भीर त्रुटि भएको भन्दै सरकारी अनुगमन टोलीले कार्यालय प्रमुखलाई सचेत गराएको छ। अनुगमन टोलीले 25 केजीका 4000 बोरा पाउडर दुध सिलबन्दी गरेको छ भने दुईवटा म्याद गुज्रिएको चिनी फेला पारेको छ, जसलाई सिलबन्दी गरिएको छ। बुधबार बालाजु स्थित आयोजना स्थलको अनुगमन गर्दा दुग्ध विकास संस्थान अन्तर्गतको काठमाडौँ दुध वितरण आयोजनामा केमिकल पाउडर लगायतका सामग्रीहरूको भण्डारणमा लापरवाही भएको, सरसफाईमा ध्यान नदिएको र भण्डारणको मापदण्ड समेत पूरा नगरेका जस्ता त्रुटि भेटिएको अनुगमन टोलीले बताएको छ। सरकारी संस्थानमा समेत गम्भीर समस्या देखिएको भन्दै अनुगमन टोलीले केहीलाई सिल गरेको छ भने सुधार गर्नका लागि कार्यालय प्रमुखलाई सचेत गराएको छ।
सर, यसमा के देखिन्छ भने त्यसमा पुरानो लेबलमा माथिबाट टाँसिएर अर्को लेबल टाँसिएको देखिन्छ र पुरानो लेबलको डेटहरू पुरानो देखिन्छ भने नयाँ लेबल, नयाँ माथिबाट लेबलमा नयाँ लेबलमा नयाँ डेट टाँसिएको देखिन्छ। यसमा केही स्याम्पलहरू हामीले अघि सँगै बसेर हेरिसकेका छौँ, केही स्याम्पलहरू हामीले राखिसकेका छौँ, त्यसलाई हामीले नोट गरिसकेका छौँ, होइन। त्यसको लागि फर्दर एक्सनको लागि हामीले के रहेछ बुझेर त्यसको स्याम्पल उठाउनुपर्छ कि त्यसलाई हेरेर के काम गरेको काम गर्नु त्यसलाई हामी कारवाही।
बालाजु स्थित डीडीसीको उद्योगमा सरसफाईमा ध्यान नदिएको, लेबल दोहोर्याएको, स्टोर दुर्गन्धित र फोहोर रहेको अनुगमन टोलीले जानकारी दिएको छ। दुधको गुणस्तरको सम्बन्धमा भने प्रारम्भिक परीक्षण दुरुस्त रहेको बताएको छ। त्यस्तै बुधबार नै अनुगमन टोलीले भक्तपुरको शिवम स्वीट गट्टा घरलाई सरसफाई गर्न निर्देशन दिएको छ, जहाँ 30 केजी मिठाई बासी भेटिएको थियो र बासी मिठाईलाई अनुगमन टोलीले नष्ट गरेको छ।
ती स्थलहरू हेर्दाखेरि हामी आएको बेला सबै कामहरू बन्द भएर कामदारहरूले सरसफाइमा नै ध्यान दिएको हामीले पाएका थियौँ। सर्वप्रथम हामीले त्यही पोइन्ट आउट गऱ्यौँ, किनकि हामी उहाँको सेल्स पोइन्ट बानेश्वरबाट उद्योग देखाउनको लागि त्यही पसलको मान्छेलाई बोकेर ल्याएको हुनाले आउने डिस्टेन्सको बिचमा उहाँहरूले चाहिँ यहाँ जानकारी पाइसकेको देखिन्छ यहाँबाट।
बुधबार भएको अनुगमनको क्रममा प्रशान्ति हेल्थ केयर प्रणाली जाउलाखेलले नवीकरण नगरी सञ्चालन गरेको पाइएपछि यसलाई सिलबन्दी गरिएको छ। त्यस्तै पाटन ओम पोलिक्लिनिक पनि बिना दर्ता सञ्चालन भएको पाइएपछि यसलाई समेत सिलबन्दी गरिएको छ। फ्यामिली स्माइल डेन्टल लगनखेललाई समेत अनुगमन टोलीले सिलबन्दी गरेको छ। बुधबार भएको अनुगमनको क्रममा त्रिशक्ति भवानी फ्युल स्टोर हरिसिद्धिले डिजेल परिमाणभन्दा कम दिएको तथा नाप तौल समेत कम भएको भेटिएपछि सिल गरिएको छ। टिका भैरव सेन्टरलाई पनि बुधबार नै अनुगमन टोलीले सिल गरेको हो। बुढा नीलकण्ठमा रहेको नेचुरल स्प्रिङ वाटर प्रणालीलाई समेत उत्पादनमा अस्तव्यस्तता भएको, प्रशोधन कक्ष फोहोर भएको लगायत विभिन्न कमी कमजोरी गरेको फेला पारिएपछि त्यसलाई सिल गरिएको छ। त्यस्तै श्री तिमल्सिना किराना तथा खाद्य भण्डार बालकुमारीमा पनि सिल गरिएको छ। र बुधबार भएको समग्र अनुगमनबारे आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको भनाई यस्तो छ।
हामीले चाहिँ नि दैनिक रूपमा दुई टोली बजारमा अनुगमन गर्न पठाइरहेका छौँ र चाडपर्वलाई नै विशेष ध्यान दिएर चाहिँ नि बढी अनुगमन टोली खटाइएको मात्रै हो र यो चाहिँ नि हाम्रो निरन्तर चलिरहन्छ। उपभोक्ता हित विपरीतका कामहरूमा हामी अनुगमन गरेर त्यसमा चाहिँ नि मुद्दा चलाउनु पर्ने, निर्देशन दिनुपर्ने, व्यवसाय बन्द गर्नुपर्ने जे कुराहरू हाम्रो चाहिँ नि निरन्तर रूपमा हामी गर्नेछौँ।
दिनदिनै अनुगमन टोलीले विभिन्न ठाउँमा अनुगमन गरिरहेको छ, जहाँ लापरवाहीहरूमा कमी भेटिएको छैन र एकपछि अर्को गर्दै लापरवाही बढिरहेको छ। पुष्पकमल दाहालको नेतृत्वमा नयाँ सरकार गठन भइसकेपछि अनुगमनलाई तीव्रता दिन निर्देशन दिए लगत्तै आपूर्ति मन्त्रालय र विभिन्न अरू निकायहरूले समन्वय गरी बजार अनुगमनलाई तीव्रता दिइरहेका छन्।